म कुवास माछा बनाउँछु। मैले धुइधाइ गरेर रेडी गरेँ माछालाई। अब म हल्दी हाल्दैछु। अब म निमक पनि हाल्दैछु। अब म फ्राई गर्छु। यी माछालाई मैले हल्दी र निमकमा मोलमाल गरेर तयारी गरेँ। अब म फ्राई गर्छु। मैले कराई बसाएँ, कराई तात्यो, म तेल हाल्दैछु। तेल तातेर तयारी भयो। अब म माछा फ्राई गर्दैछु। फ्राई गरेर म चिपचिपाइदो झोल हाल्छु। फ्राई हुँदैछ। माछा पल्टाएँ मैले, अनि फ्राई हुँदैछ। म अब यसलाई उतार्छु। म धेरै फ्राई गर्दैन, किनभने यसलाई म चिपचिपाइदो झोल बनाउने हो। अब म प्याज हाल्दैछु। एउटा प्याज काटेको थिएँ, प्याज हाल्दैछु। अनि लसुन, अदुवा, खुर्सानी, काँचो खुर्सानी पिसेको थिएँ, यो हाल्दैछु। हल्दी एकछिन चलाउँदैछु, किनभने म टमाटर हाल्दैन आज। सबैलाई यहाँ सर्दी खाँसी भइरहेछ, यही कारण टमाटर चाहिँ हाल्दैन। मैले मसलाहरू एकछिन भुट्दैछु। मसला भुटिसक्यो। अब म पानी हाल्दैछु। चिपचिपाइदो झोल बनाउनुको लागि मैले पानी हाल्दैछु। अब म तोरी हाल्दैछु। तोरी मैले भुटेर कुटेर राखेको थिएँ, एक चम्ची तोरी हालेँ। म निमक पनि हाल्दैछु। म पानी उम्ल्यो भने माछा हाल्छु। म एकछिन छोप्दैछु, छोपेर राख्छु एकछिन। पानी उम्ल्यो, मैले ढकना हटाएँ। म अब म्यागी मसला हाल्दैछु। एक प्याकेट म्यागी मसला लिएको थिएँ, हालिदिएँ। अब माछा पनि हाल्दैछु। माछा पनि हालेँ। माछा अब धेरै उबाल्दैन, एकैछिन उबालेर उतार्छु, किनभने माछा फ्राई भएको थियो, त्यही भएर। अब म एकछिन छोपिदिन्छु। माछा पाक्यो। अब म धनियाँ हाल्दैछु। माछा बनेर तयारी भयो। हजुरहरूलाई मैले बनाएको माछाको रेसेपी हजुरहरूलाई राम्रो लाग्यो भने हजुरले लाइक, कमेन्ट, सेयर गर्नुहोला।